सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। म चाहिँ अब फेरि टनेलतिर लागेको काम गर्न हैन। म चाहिँ आज टनेलमा के गर्दैछु भने काउलीको बिरुवा सार्न लागिरहेको छु। गोलभेडा चाहिँ अब सकिसक्यो हैन, उखाल्ने बेला भइसकेको छ। त्यही भएर आज चाहिँ म गोलभेडा उखालेर, गोलभेडाको बोटलाई उखालेर त्यसपछि काउली रोप्ने प्लान बनाएको छु हैन। अनि यस्तो छ हाम्रो टक्क गार्डनहरू चाहिँ, जेरेनियमहरू फुलिरहेछन्। यताको टनेलमा चाहिँ मैले काउली लाउने सोच गरेको छु। मेरो भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको कामतर्फ। गोलभेडा चाहिँ यस्तो भइसकेको छ साथी, बोट मरिसक्यो हैन। अब यो राम्रो राम्रो चाहिँ टिपेर राख्नु पर्यो हैन, त्यही सोच बनाएको छु। यस्तो छ, यो राम्रो राम्रो राखेर अरू चाहिँ सबै फालिदिने हो साथी हो, काम छैन। अब यो राखेर काम छैन हैन। यस्तो यस्तो चाहिँ टिपेर राख्नु पर्यो राम्रो राम्रो चाहिँ। यतिको चाहिँ यो चाहिँ पछि बजार लान पनि मिल्छ हैन, पठाउन पनि मिल्छ, आफै लगेर जाँदा पनि भयो। राम्रो राम्रो चाहिँ राख्नु पर्यो, खान पनि मिल्छ हैन। यो राम्रो जति अरू चाहिँ सब फाडिदिने हो साथी हो आज। त्यसपछि अब चाहिँ एक लट काउली लगाइदिनु पर्यो भन्ने सोच बनाएको छु। अहिले बिरुवा काउलीको छ, त्यसपछि जुकुनी छ, जुकुनी पनि अरू टनेलमा लाउँदैछु मैले। अनि जुकुनी पनि लाउनु पर्यो, काउली लाउनु पर्यो भनेर सोचेको छु। यसमा चाहिँ तिते खासै राम्रो छैन, तिते चाहिँ यत्तिकै छोड्ने हो, छोड्नु चाहिँ। अब अरू चाहिँ टक्क यो अब सर्लक्क पहिला सफा गरेर पहिला गोलभेडाको बोट र यो झारहरू उखाल्नु पर्यो, राम्रो राम्रो गोलभेडा टिप्नु पर्यो। त्यसपछि अरू सफा सुग्घर चट्ट बनाएर अलिकति काउलीको बिरुवा छ अहिलेको लागि, यो एक साइड चाहिँ पुग्छ होला, अर्को साइड पुग्दैन, अर्को साइडलाई जुकुनी फर्सीहरू लाउनु पर्ने हुन्छ हैन। अहिलेको लागि चाहिँ यो एक साइड सफा गरेर लाउनु पर्यो। गर्मी चाहिँ बबालै छ साथी हो, घाम लागिरहेछ यस्तो हैन। टनेलभित्र गर्मी चाहिँ ज्यादै हुन्छ, तैपनि अब काम बट्टाबट गर्नुपर्ने हुन्छ है त साथी हो। यति चाहिँ सफा गरेको साथी हो, गर्मीले हालत यस्तो बनाइदिएछ मेरो। अनि बिरुवा हेर्न गएको, बिरुवा पनि थोरै मात्रै रहेछ, अब 2-4 दिनपछि मात्रै अरू बिरुवा आउने रहेछ। अनि यति चाहिँ मैले सफा गरिसकेँ। अब यसमा चाहिँ मल ल्याएर हालेर यतिमा चाहिँ बिरुवा अट्छ होला, यति चाहिँ सारिराख्नु पर्यो। अरू चाहिँ आइतबार सोमबारतिर मात्रै सार्नु पर्यो सोचिरहेको छु। हालत खराब छ आज, घाम पनि खतरा लागिरहेछ टन्टलापुर। यस्तो घाममा काम गर्न गाह्रो हुन्छ टनलभित्र। यति चाहिँ अब मल हालेर रोप्छु, अरू चाहिँ आइतबार सोमबारतिर रोप्नु पर्यो भनेर सोचिरहेको छु। म चाहिँ मल लिन हिँडेको साथी हो। यतातिरको मेरो काउली यस्तो छ, अब यो फुल्न लागेको छ। ब्रोकाउली चाहिँ मैले काटिसकेँ, फुलेर पनि यता जुकुनीहरू छ। मल चाहिँ यस्तो छ साथी हो, गोरुको मल बनाएको हामीले बनाउनु चाहिँ। मल चाहिँ अलि नयाँ हो, पुरानो छैन, 3-4 महिना चाहिँ भइसक्यो हो। तर अब यस्तो छ मकैहरू, मलबारी गरेर जानुपर्ने। मलको बारी पनि लगाइसकेँ साथी हो। अब पुरै पुरानो त कहाँ खोज्नु र अहिले बर्खामा होइन, भर्खर बनाउँदै आज भोलि पो मल। यो चाहिँ अस्ति अस्ति नै बनाएको, यत्तिको कुहेको छ, यही लाउनु पऱ्यो भनेर सोचिरहेको छु। अब मल हाल्दा सकभर पुरानो हाल्नुपर्छ साथी हो, अब छैन त के गर्नु त, त्यस्तै भए पनि लाउनु पऱ्यो नि होइन, छैन पुरानो साथी हो यो। तर 3-4 महिना भइसकेको मल है साथी हो। मैले चाहिँ मल ल्याएर थुपारिसकेको छु साथी हो। मल चाहिँ खासमा खाडल बनाएर खाडल खाडलमा हाल्नुपर्ने हो। यो यसपालि चाहिँ छरुवा विधिबाट हालिदिनु पर्यो भनेर यसरी हालेको। अनि बिरुवा पनि कम रहेछ, अनि यो आधी मात्रै सार्नु पर्यो, लिइरहेको छु। तपाईँहरूले चाहिँ रोप्दा खाडल बनाएर ड्याङ बनाएर मजाले रोप्न सक्नुहुन्छ। मैले चाहिँ यसपालि यसरी छरेर मल हाल्छु। म पनि प्राय ड्याङ बनाएर खाडलमै रोप्ने गर्छु। यसपालि चाहिँ यसरी छरेर रोप्नु पर्यो भनेको होइन। मैले चाहिँ खनेर पनि मल हालेर ड्याङ बनाएर रेडी बनाइसकेको छु। अब बिरुवा लाउनु मात्रै बाँकी छ। बिरुवा पनि ल्याइसकेको छु। यस्तो छ बिरुवा, एकदम हेल्दी हेल्दी बिरुवा छ होइन। अब यसलाई चाहिँ रोप्नु पर्ने हुन्छ। बिरुवा चाहिँ मैले यस्तो छ, हेल्दी हेल्दी ल्याइसकेको छु। अब रोप्दा चाहिँ यो जुन दुईटा सानो सानो पात छ, यो फर्स्टमा आउने पात हो, यिनीहरूलाई चाहिँ पुर्नु हुँदैन, यिनीहरूलाई चाहिँ नपुरी यसरी टक्क लाएर रोपिदिनुपर्छ है। यसरी नपुरी त्यो दुईटा सानो पात आउँछ जुन पातलाई चाहिँ पुर्नु हुँदैन, यसलाई चाहिँ यसरी रोपिदिनुपर्छ होइन। अनि मल चाहिँ हामीले खाडल बनाएर खाडलमा पनि लाउन सक्छौँ होइन। मल र माटो मजाले मिक्स गरेर खाडल खाडल यसरी यहाँनिर बिरुवा रोप्ने हो भने यो ठाउँमा खाडल बनाउने, त्यसपछि मल राख्ने, त्यसपछि मल र माटो मजाले मिक्स गरेर बिरुवा रोप्न सक्छौँ। र यसरी पनि मल छरेर पनि रोप्न सक्छौँ हामीले। प्रायः जसो पहिल्यैदेखि चलिआएको चाहिँ यही सिस्टम हो होइन। मैले पनि आज यसरी रोपेँ होइन। बिरुवा चाहिँ मैले सारिसकेँ होइन। अनि टनेलमै चाहिँ किन बिरुवा लाउनु भएको, काउली लाउनु भएको, काउली चाहिँ बाहिरै हुन्छ आजभोलि भन्नुहुन्छ होला। हुन्छ बाहिर पनि, आजभोलि बाहिरै लाउने हो खासमा त होइन। अनि मेरोमा चाहिँ अब टनेलहरू खाली हुँदै गयो। अब अहिले भदौ, अब भदौ असोजसम्म मात्रै हो तातो यहाँ, असोजदेखि उता त पुरा चिसो हुन्छ नि त। अनि त्यति बेलासम्म सम्ममा चाहिँ अहिले काउली लगाइराख्यो भने छिट्टै निस्किन्छ हैन। खासमा खाडल बनाएर हाल्नुपर्ने बिरुवा पनि मल चाहिँ मैले आज चाहिँ लाइनँ हैन, बिरुवा थोरै थियो, यता बाँकी छ, यता चाहिँ भोलि पर्सितिर अर्को बिरुवा हुन्छ होला। अब ससानै छ, सोमबार मङ्गलबारतिर हाल्नु पर्यो भनेर सोचिरहेको छु। र अर्को कुरा चाहिँ तपाईँहरूले बिरुवा सारिसकेपछि पानी चाहिँ अनिवार्य हाल्नु होला, सिँचाइ अनिवार्य गर्नुपर्छ हैन। बिरुवा सारिसकेपछि बिरुवा पनि साँझ अथवा बिहान पख सार्नु होला। अहिले चाहिँ यता 5 बज्न लाग्यो, त्यही भएर मैले चाहिँ साँझ पख सारेको। अघि चाहिँ सम्म चाहिँ घामै थियो। हाम्रो चाहिँ फेरि फम्बाको ठाउँ चाहिँ पूर्वपट्टि फर्किएको छ, यसमा यहाँ यता चाहिँ प्रायःजसो हिउँदो मात्रै अलि छिटो घाम जान्छ, नभए त यहाँ त बिहानदेखि बेलुकासम्मै घाम हुन्छ नि त, त्यही भएर लास्टै तातो हुन्छ यो ठाउँमा चाहिँ। अनि यस्तो छ, यसरी चाहिँ बिरुवा सार्नुपर्छ र पानी चाहिँ सिँचाइ चाहिँ अनिवार्य गर्नुहोला भन्दै आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।